है, एउटा सामान माथि त्यो खाजा खाने ठाउँमा छुटेर लिन जाने बेलामा क्र्यास भइदियो। सो यो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. So hope सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। So next day next vlog guys. So हाम्रो हातमा छ CX 250R हाम्रो म्याकदिल भ्लगको। सो गएर चेक गरिदिनु होला। सो यो अहिले चाहिँ हामी लभली हिल जान लाग्यो। सो लभली हिल मात्र होइन, त्यहाँभन्दा नि माथि हल्का अलि माथिसम्म गइन्छ हामी चाहिँ। अब रन्काउन परिगयो। सो अहिले चाहिँ म र मनिष छौँ अनि पछाडि आर्यन, सोहन, भीम, आदर्श आउँदैछन्। कस्तो चारवटाको मात्र नाम भने। ए सोहन भयो भए अलि कति चिच्चाउ त्यहाँ भयो का भन्दै हामी त तिनीहरूभन्दा त 10 मिनट छिटो पुगिन्छ। सो यो यहाँबाट चाहिँ माथि हो हाम्रो लभली हिल। भाइजर अन गरेर त केही पनि सुनिन्न होला यार। कस्तो अर्को साइडबाट आयो यार अप्ठ्यारोमा। अनि यार गोप्रोमा पनि धेरै चार्ज छैन, केटाहरू अब पछाडि पछाडि आउँदैछन् होइन, कति बेला आउने हुन् तिनीहरू चाहिँ। अब हामी चाहिँ एकैछिनमा पुगिन्छ फेरि। अब डर छ, पावर छ, कहाँ सन्चै हिँडिन्छ र आमामा। बारुली, ए बारुली कि बारुद दौडिन्छ त अनि बाइक त। सो त्यही हो, अब चाहिँ केटाहरू चाहिँ कति बेला हो थाहा छैन, हामी चाहिँ छिटै पुगिन्छ। हामी चाहिँ यता लभली हिलको ठ्याक्कै टपमा आउन लागिसक्यो होइन। अनि केटाहरू त कहाँ कहाँ हो, अब कति बेला आउने हुन् उनीहरू चाहिँ। सो हामी चाहिँ आइसक्यो। अनि कपाल आउने ठाउँ हो, तर हामी केटाहरू केटाहरू मिलेर आइन्छ फेरि, दामी हो। सो यी माथि टपमा लगेर राख्नु पऱ्यो तिनीहरू आइन्जेलसम्म। अनि तिनीहरू आइसकेपछि चाहिँ जानु पर्ला। भगवान् छैन र छ। आमामामा के विधि मान्छे हो आज। सो यो होला गाइज, हामी चाहिँ लभली हिलभन्दा पनि माथि नै जानु लाग्यो। फेरि यहाँ कता हो यसो खाजा खाने ठाउँ छ अरे। अनि अब यहाँभन्दा नि अझै माथि जाऊँ न होइन। सो लभली हिलबाट के अरे बेनीको भ्यू हेर्नुहुन्छ भने अब लभली हिलभन्दा नि अझै माथिबाट लभली हिलको भ्यू हेर्नु होला होइन। यहाँ होला के ए। सो जाऊँ, नगुल्टाउ है नगुल्टाउ। सो यो गाइज हामी चाहिँ यसो माथिसम्म जाऊँ भनेर आएको। यहाँबाट चाहिँ खासै केही भ्यू त देखिन्न, भयो भने आइदिउँ। यिनले खिल्टी खिल्टी चलाउने रे।
अहिले आउने बेला यसले फिक्स पल्टाउने भयो क्या। त्यही हो, यहाँबाट यसो भ्यू हेरिदिउँ भनेर आएको हो। खासै दामी भ्यू त देखिँदो रहन्छ। झ्याउला आयो बाइक चलाउन नि यार, के अनिकालको पेट्रोल सक्नु। यहाँसम्म अलि यतासम्म आएको हो। गुल्टी अरे
यो त मलाई शङ्का लाउन र त्यसको त।
ऊ
रोक रोक रोक, म जान्छु तिमीहरू।
सो क्र्यास, केटाहरू फेरि लड्दिरह। अब बिस्तारै।
हेलो गाइज, त्यहाँ बन्डन छन्, यहाँ भीम भाइ छ, जाऊँ। ओहो गाइज, मलाई चाहिँ कमी यो बाइकको केही थाहा छैन गाइज है। अघि त ए केटाहरू भन्छ टक टक आइदिइरहेको त है, दुई गियर तिन गियरतिर हालिदिएको, सिएक्स थान्दैन नतानेको के। त्यस बाइक चाहिँ कन्डिसनमा राखेको छन् होइन, ठिक छ ठिक छ, यिनीहरूले चाहिँ राख्छन् कि आफ्नो बाइक त। मेरो बाइकमा यहाँ पड्काएर ढुस्दै पानी भयो। मेरो बाइक कसले बिगारेको भने चाहिँ सिधै बन्डन हो क्या भीम भाइ? आवाज आएको मेरो? ए यो हेलमेटमा त आवाज नै नआउला जस्तो लाग्छ यार, कसम हो। Done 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 dot भनेको तर डटै हुन्छ यार केटा यार, कसम डट भनेको डटै हुन्छ। तर ऊ पड्काउन सुरु हानिसक्यो केटाहरूले। मजा आउँछ त ए डरै मजा आउँछ त ए बा। ए कमेडी मा बन्धनको गोप्रो चाहिँ हो कि तर जेस
थाहा थियो कि मलाई कहाँ त र अफाट्ने
औडाकै त्यहाँ छैन क्या उड्ने ठाउँ। तिम्रो खतरा गराउँछौ अरे बाइक त औडा पड्काउँछौ भन्छ त्यहाँ दरो के गरेर चलाउँछन् तिमी त।
अफ हान्नु त,
ए
हान्नु भाइ अफ होइन। ओ है, एउटा सामान माथि त्यो खाजा खाने ठाउँमा छुटेर लिन जाने बेलामा क्र्यास भइदियो। गोप्रो हालेको भए दामी आउँथ्यो यार। यति माथि ठाडै उहिले हानिदिएको बाइकले यार। सबले मै पड्काइत्तो गरेँ लोटे होला भन्यो होला है, पड्काइत्तो गरेँ माया बल्ल खा भन्यो होला। अँ अँ भन, साइको धुलो उठ्छ भनेर म जान्छु रे, जान्छौ र? सो त्यही हो अलराइट गाइज होइन, हामी चाहिँ अहिले फर्केको अवस्था। अनि मनिष डराए जस्तो छ, भोलि धन्न पछाडि मुखै फर्किएन, पछाडि मुख फर्कियो भए टप सब भाङ्गिन्थ्यो होला होइन। सानो थियो, यत्रै थियो तर उकालो थियो, त्यही भएर पावर बढी भएर झ्याप्प उड्दियो क्या। केही छैन, केही छैन केटा, केही भएको छैन। तिम्रो स्कुटी नि गुल्टाउ त, तिनटै गुल्टिम्ला, म ठेलेर गुल्टाऊँ। सो यो अलराइट गाइज, हामी चाहिँ अहिले मञ्चमा जान लाग्यो, बाइक चलाउने रे हाम्रो सोहनले। अब एसी दिएपछि सबैले बाइक झिक्छन्, त्यही भएर अब केटाहरूले बाइक सिक्दैछन् होइन सबैजनाले। अब आदर्शले किनिसक्यो है, पहिले आदर्शले किनेको त 5-6 महिना हुन लागिसक्यो। अनि अब सोहनले पनि किन्दैछन्, अब केटाहरू सबैले किन्छन् बाइक चाहिँ। अनि ग्रुप राइड जान दामी रमाइलो हुन्छ सबैले बाइक किन्यो भने चाहिँ।
यो अलराइट गाइज, म चाहिँ अब घर फर्केको अवस्था, अनि अब चाहिँ यहाँबाट म घर जान्छु। सो अझै रमाइलो भयो होइन, सो कस्तो मैले लोड दिइरहेको क्या, अब कस्तो नरमाइलो भयो यार। सो त्यही हो, अब चाहिँ यहाँबाट हामी घर जान्छौँ सर्लक्कै होइन, आनन्दले। सो आज चाहिँ त्यही भयो होइन, लभली हिल गयो हामी केटाहरू मिलेर, त्यस पछाडि अनि म चाहिँ घर फर्केँ अहिले चाहिँ। सो अब चाहिँ खासै अब यो भ्लग कस्तो भयो होइन, ऱ्यान्डम भ्लग, अब भ्लग नआएको बेलामा ट्याक्क अब यो भ्लग हेरेर इन्जोय गरिदिनु होला। सो होप राम्रै भएको होला भ्लग चाहिँ, अनि सो त्यही हो। So hope you guys enjoy my video. So don't forget to subscribe, अनि सब्सक्राइब पछि बेल आइकन दबाउन ड्याङ्गै नबिर्सिदिनु होला। सो अर्को भिडियोमा भेटौँला। So peace out, bye.